साथमा हुँदा हुँदै पनि अहिले यो अवस्थामा ल्याएर।
भाग्य मेरै खोटो हो कि कहीँ चुके म, दुःख मात्रै लाग्छ।
दर्शकहरू नमस्कार, यहाँहरूलाई जनालय विशेषमा स्वागत छ। म उपस्थित छु लक्ष्मण भने हामी एउटा सानो छोटो एकदम छोटो फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हामीले केही समय अगाडिदेखि जसले कतै पनि न्याय नपाएर भौतारिरहेकी भेरी नगरपालिका एक जाजरकोटकी रबिना बादीको न्यायको लागि हाम्रो जनालय न्युज टेलिभिजन परिवार निरन्तर खटिरहेको थियो। त्यो सँगसँगै रबिना बादीको विभिन्न प्रोसेसहरू मन्त्रालयदेखि लिएर राष्ट्रिय महिला आयोग अन्य निकायमा पुर्याउन मद्दत गरिरहेकै बेला जसले जो पीडित रबिना बादीले जसले आफ्नो एउटा गीत साङ्गीतिक क्षेत्रमा घुस्ने एउटा उनको योजना थियो र जसले पत्रकारिता गर्न चाहन्थिन् उनको लागि भर्खर मात्र एउटा गीत निर्माण पनि भएको छ र उनी जस्तै पीडामा धेरै पिल्से पनि उनले एउटा गीत निर्माण गरेकी छन्। हामी यही जानकारी बनाउन चाहन्छौँ। गीत किन निकालिन्, कसरी निकालिन् भन्ने कुरामा न्याय खोज्ने मान्छेले गीत ननिकाल्नु पर्ने किन यस्तो भयो भन्ने यसमा प्रश्नको विषय छैन, किनभने उनले सानैदेखि सङ्गीत क्षेत्रमा पनि जान चाहन्थिन्। त्यही एउटा उनको सोच, त्यही उनको लक्ष्य हाम्रो टेलिभिजन टिमले पुरा गरेको मात्रै हो। त्यो सँगसँगै हामी यही भन्न चाहन्छौँ जस्तो कि उनले निर्माण गरेको एउटा गीत छ, जुन गीत सपना थियो मेरो आकाशमाथि उडी जाने, एकदमै राम्रो गीत छ र यो आगामी भदौ 1 गते रिलिज हुँदैछ हाम्रो जनालय न्युज टेलिभिजन मार्फत। जनालय न्युज टेलिभिजनमा तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ। भदौ 1 गते पक्कै पनि रिलिज हुँदैछ। हामी यही जानकारी बनाउन चाहन्छौँ र अन्य विषयमा रबिना के गर्दैछिन्, कस्तो गर्दैछिन्, चिन्ता चासो राख्ने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जसले प्रवासमा बसेर धेरै सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले यो गीत निर्माणमा साथ दिनुभएको छ एजनल सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको शब्द सङ्गीत रहेको छ भने अनि त्यस्तै गरी हाम्रो प्रकाश केसी सर हुनुहुन्छ, उहाँले धेरै राम्रो मिक्सिङ गर्नुभएको छ, यही जानकारी बनाउन चाहन्छु। यो सँगसँगै अन्य विभिन्न माध्यमबाट साथ सहयोग गर्ने धेरैलाई धन्यवाद दिन चाहन्छु र हामी यही भन्न चाहन्छौँ हाम्रो जनालय न्युज टेलिभिजनको फलोअप रिपोर्टमा हामीले अन्य विषयभन्दा पनि हामीले यही भन्न चाहन्छौँ, उनको आगामी भदौ 1 गते गीत रिलिज हुँदैछ जुन एकदमै राम्रो गीत छ र हामीले गीत अस्ति मात्रै पनि हामी तपाईँहरू समक्ष पस्केका थियौँ। यही गीत हो, एकदमै राम्रो छ, तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ। हाम्रो छोटो फलोअप रिपोर्ट। अन्य न्यायिक विषयमा चाहिँ उनका श्रीमान, उनका ससुरा पनि अब सम्पर्कमा आउने बेला भएको छ, किनभने श्रीमान कहाँ छन् अहिलेसम्म त थाहा चाहिँ भएको छैन। पक्कै पनि ससुरा सम्पर्कमा आउँछु, सम्पर्कमा हुनुहुन्छ उहाँ, पक्कै पनि मेरो बुहारीलाई म भेट्न आउँछु, पक्कै पनि आउँछु, तर विविध कारणवश विभिन्न समस्याले आउन सकेको छैन उहाँले भन्नुभएको छ। हामी यही जानकारी बनाउन चाहन्छौँ, उहाँ पक्कै पनि आउनुहुनेछ र अन्य रिपोर्टहरूसहित उनको आज रबिनाको गीत भदौ 1 गते रिलिज हुँदैछ। यो गीतलाई पक्कै पनि दर्शक सबैले हेरेर साथ दिनुहोला। हाम्रो जनालय न्युज टेलिभिजन मार्फत नै रिलिज हुँदैछ, यही भन्न चाहन्छु। एउटा छोटो फलोअप रिपोर्ट, विभिन्न रिपोर्टहरू, अन्य रिपोर्टहरू पनि तपाईँहरू समक्ष ल्याउने जमर्कोसहित म लक्ष्मण बिदा हुन चाहन्छु। नमस्कार।
सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। भाग्य मेरै खोटो हो कि कहीँ चुके म, दुःख मात्रै लाग्छ के गरी बाँचौँ म, ओ के गरी बाँचौँ म। सपना थियो भुरुरुरु।
लाउने